के छ मेरी भाउजू?
के को तरकारी पकाउनु हो?
सुरेश दाईलाई पठाइदिने कि आउनु त यहाँ।
अहिले त मैले नि भाउजूले पकाएर भात खान भाउजू, हजुरले पकाएर भात खान जानु पर्यो।
बाहिर आउनु यसो।
भोट माग्न आयो त भन्नु पऱ्यो कि नि, आउनु त यहाँ।
के अरे सुरेशले उहाँ बाबुले भन्यो के अरे गगन गगन भन्दै बस्छ।
भिडियो बनाउँदैछु यहाँ। दाइ गगन गगन भने के अरे?
ए, के के भन्ने बुहानी बहिनी?
बुहारी।
बुहारी।
ल बुहारी सुन्नुहोस्, हजुरले पकाएर भात खाने है, चटनी मिठो बनाउनु होला। त्यो चटनी
सुरेश दाइ, अब भाउजूसित भोट माग्न आएको छु।
अनि भोट घन्टीमा हाल्नु होला भन्नु।
तपाईँले गगन गगन भन्नुभएको छ, त्यही अहिलेको भोट चाहिँ घन्टीमा टिङलिङ्ग पारेर भाउजूले, भाउजू यो यताको घेरो नछोइकन हाल्नु यहाँ ट्याक्क पारेर।
अनि भोट घन्टीमा माग्नु।
ल भाउजूले भन्नु त दुई चार शब्द।
ट्याक्क घन्टी टिनी घन्टी टिनी नि नि भन्ने अनि घन्टीमा भोट
बाहिर बोल्नै परेन कि बहिनी? दुईटा पत्र घन्टीमा ट्याक ट्याक हान्दै दुईटामा हान्दैछ।
दुइटै छाप घन्टी छाप।
के गर्नु पर्दैन।
अहिले धेरै चाहिँ पिर छैन क्या, रोजिराख्न पर्दैन।
अहिले चाहिँ जेसुकै भए पनि चाहिँ तिम्रो मन फेरियोस् क्या।
अहिले रोजिराख्नै पर्दैन।
होइन, बिहान
एकदमै चाहिँ यसरी आज हामी फेरि घर दैलोमा छौँ। आज कति गते अरे सर?
होइन, बिहान
आज 15 गतेको दिन हामी अब यसरी चाहिँ हाम्रो हरिजीवनाथ बुवाकोमा सबै सर गुरुहरूकोमा हामी हिँडिराखेका छौँ। अब एकदम विश्वास छ सबैले यो पटक मत परिवर्तन गर्नुहुन्छ, पार्टी परिवर्तन गर्न परेन। अब हामी यो घर दैलो गर्छौँ। हामी एउटा निमित्त भएर कुनै हामी कुनै राजनीति गर्न यसो गर्ने त्यसो गर्न हिँडेको होइन, यो देशको लागि चाहिँ ल है भनेर सबैजना यो स्वस्फूर्त हिँडेको कुरा छ।
अब यहाँ गएर अनि यसै जाने
सबैले साथ दिनु, सबैले साथ दिनु होला।
माथि ठडिने दाइ।
सबै चाहिँ आफ्नो ठाउँबाट जान्नु होला, कतिको घरमा आउन भ्याइएला नभ्याइएला, आफ्नो आफ्नो एरियामा आफ्नो आफ्नो सङ्गठन बनाएर हजुरहरू घर दैलो गर्दै जानु होला।
अहिले माथि सुताएर झरिन्छ।